हामीहरूले यो सांस्कृतिक पर्व मनाइरहँदा हिजोदेखि हाम्रो इतिहासमा स्थापित भएका विषयहरूलाई हामी सम्झन चाहन्छौँ। त्यसलाई वर्तमानको हाम्रो जिन्दगी बदल्ने हिसाबले उपयोग गर्न चाहन्छौँ। भविष्यका हाम्रा सन्तानहरूको लागि हामी को हौँ भनेर हाम्रो पहिचान, हाम्रो चिनारी प्रदान गर्न चाहन्छौँ। यो अभियानमा तपाईँहरू सधैँभरि लाग्दै आउनुभएको छ। तपाईँहरूको यो अभियानको लागि म सलाम गर्न चाहन्छु, तपाईँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा सहभागी भइरहँदा म आदरणीय पद्मरत्न दाईलाई सम्झन चाहन्छु। पद्मरत्न दाई जो काठमाडौँको नेवार समुदायको मात्रै हुनुहुन्थेन, उहाँ सिङ्गो नेपाली जनताको अत्यन्त प्रिय नेता हुनुहुन्थ्यो। उहाँ प्रजातान्त्रिक आन्दोलनको पर्याय हुनुहुन्थ्यो, मानवाधिकार आन्दोलनको पर्याय हुनुहुन्थ्यो, सामाजिक सांस्कृतिक आन्दोलनको एउटा पर्याय हुनुहुन्थ्यो। आज यो सांस्कृतिक यो अभियानमा सरिक भइरहँदा मेरा आँखाले पद्मरत्न तुलाधरलाई खोज्दैछ, तर म दुर्भाग्य उहाँलाई भेटिरहेको छैन। उहाँ सधैँ सधैँका लागि हामीबाट बिदा हुनुभयो, तर उहाँले सुरुवात गर्नुभएका, उहाँले योगदान पुर्याउनुभएका ती चिजहरू हामी बाँच्नेहरूका बिचमा सधैँभरि सुरक्षित छन्। ती कहिले कहिले पनि मर्ने छैनन्, कहिले पनि ओझल हुने छैनन्। म यस अवसरमा पद्मरत्न तुलाधरजीप्रति सम्मान व्यक्त गर्न चाहन्छु र श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। पद्मरत्न तुलाधर हामी बीच सधैँ सधैँ बाँचिरहनु हुनेछ। उहाँका योगदानहरू हामी बीच सधैँभरि रहिरहनेछन्। म यो चिज उल्लेख गर्न चाहन्छु। र यो सँगसँगै मैले भन्नुपर्दछ, हामीहरू आज न्हूदँया भिन्तुना, नयाँ वर्ष, नेपाल सम्बतको अवसरमा उपस्थित छौँ। यो नयाँ वर्षको उपलक्ष्यमा यहाँहरू सबैलाई फेरि पनि म शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो अभियान, म त के भन्छु भने, एउटा नयाँ वर्षको मात्रै विषय होइन, यो नेपालप्रति गौरव गर्ने अभियान हो, नेपाल चिनाउने अभियान हो, नेपालको इतिहासप्रति गर्व गर्ने अभियान हो। यो अभियानलाई चलाउनको लागि तपाईँहरू जसरी सङ्कल्पबद्ध हुनुभएको छ, यसप्रति म फेरि पनि तपाईँहरूलाई सलाम गर्न चाहन्छु। तपाईँहरूको यो अभियानले नेपाललाई पहिचान गराउने, नेपाल चिनाउने यो अभियानले सार्थक परिणाममा पुर्याउनेछ, म यो विश्वास व्यक्त गर्न चाहन्छु। यो नेपाल सम्बत 1140 वास्तवमा मैले अघि पनि भने, यो नेपाललाई चिनाउने, नेपाललाई पहिचान गराउने, नेपालको मौलिकता दर्शाउने यस्तो खालको सम्बत हो। वास्तवमा यसले हाम्रा सबै चाडपर्वहरू, तिथि मितिका कुराहरू सबैलाई निर्धारण गरेको छ। यो विज्ञानमा आधारित छ, जीवनमा आधारित छ। विज्ञान र जीवनमा आधारित भएको यो सम्बतलाई वास्तवमा हामीले स्थापित गर्ने जो अभियान चलाएका छौँ, म त साथीहरूलाई भन्छु, एक चरण हामीले पुरा गर्यौँ, तर अहिले पनि यो अभियानले अझै सफलता प्राप्त गरिसकेको छैन। यो अभियान जारी रहनुपर्छ र यो नेपाल सम्बतलाई स्थापित गर्ने कुरामा हामीले नयाँ उचाइमा आफूलाई पुर्याउनै पर्छ। यसमा हामी सबै सँगै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। हिजो सुरुवात गरिरहँदा यो नेपाल सम्बतको बारेमा हामीले यो सामाजिक सांस्कृतिक आन्दोलनको रूपमा सुरुवात गरिरहँदा अघि साथीहरूले भन्नुभयो, वास्तवमा सुरुमा राष्ट्रिय सम्बतको रूपमा पनि यसले मान्यता पाएको थिएन। यो राष्ट्रिय सम्बतको रूपमा मान्यता प्राप्त गरेको छ यसले। त्यति मात्रै होइन, हाम्रा सरकारी प्याडहरूमा ती उल्लेख गरिएका छन्। अब राष्ट्रिय व्यक्तित्वहरू, राज्यको महत्त्वपूर्ण जिम्मेवारी लिने व्यक्तित्वहरूले यो मितिलाई, यो वर्षलाई, यो नेपाल सम्बतलाई उल्लेख गरिरहनु भएको छ। वास्तवमा यो हाम्रो महत्त्वपूर्ण उपलब्धि हो। तर यति उपलब्धि हुँदाहुँदै पनि मैले तपाईँहरूसित भन्न चाहन्छु, त्यसले हाम्रो व्यावहारिक जिन्दगीमा अझै पनि आउन सकेको छैन। यस पछाडिको कारण के हो? मैले यो समारोहमा तपाईहरूलाई कुनै सुझाव या टिप्पणी गर्न खोजेको होइन, सुझाव दिन खोजेको होइन। यसलाई यो कुनै जाति विशेषको, क्षेत्र विशेषको रूपमा मात्रै हो भन्ने जो साँघुरो बुझाइ छ, यो बुझाइलाई बदल्नु जरुरी छ। पूर्वका नेपाली हुन् वा पश्चिमका नेपाली, पहाडका नेपाली हुन् या मधेसका नेपाली, उपत्यकाका नेपाली, जुनसुकै ठाउँका नेपालीहरू भए पनि यो सम्मतलाई हाम्रो नेपालको सम्मत हो बनाउने कसरी, यसमा सार्थक संवादको जरुरी छ, विमर्शको जरुरी छ। यदि यस्तो भएन भने वास्तवमा यो राम्रो चिज, मूल्यवान चिज, हाम्रो देशको हितमा भएको चिज, हामीलाई गर्व गर्ने विषय हो भनेर बोध गराउने चिज, यसले आकार जसरी लिनुपर्ने हो लिन सकिरहेको छैन। यसमा राज्यको तर्फबाट के कमजोरी छ? तपाईहरूले भन्नुभयो चलाइदेऊ, चलाएर मात्रै हुने कुरा हुन्छ कि हुँदैन। यसलाई सामाजिक जागरणको विषय बनाउनु पर्ने जरुरत छ। सबै ठाउँका नेपालीहरूले यसलाई ठिक ढङ्गले बुझ्नुपर्ने जरुरत छ। म भन्न चाहन्छु यो चिज अझै प्रभावकारी हुन सकेको छैन। हामीले राष्ट्रिय सम्मत भनेर लेखाउन त लेखायौँ, क्यालेन्डरमा लेखायौँ, तर मान्छेको व्यावहारिक जिन्दगीमा यसलाई लेखाउन अझै बाँकी छ। यो काम हामीले गर्नुपर्दछ। म यसमा यहाँहरूलाई सल्लाह राख्न चाहन्छु। हामीले अहिलेसम्म प्राप्त गरेका उपलब्धिमाथि गर्व गरौँ, तर यतिले पुग्दैन। अझै यो उपलब्धिलाई सार्थक निष्कर्षमा पुर्याउनको लागि जरुरी छ। हाम्रो यो आन्दोलन अझै जारी रहनुपर्छ। यो आन्दोलन कुनै राज्यको विरुद्धको दबाब सिर्जना गर्ने होइन, सामाजिक जागरणको, राष्ट्रिय जागरणको आन्दोलनको रूपमा यसलाई अगाडि बढाउनु पर्ने जरुरत छ। यो काममा अब हामीहरू प्रभावकारी ढङ्गले लाग्नुपर्छ भन्ने कुरा म सुझाव पनि राख्न चाहन्छु। वास्तवमा राज्यको तर्फबाट के गर्नुपर्ने हो, यहाँ साथीहरूले सुझाव दिनुभएको छ मलाई। नेपाल सम्बत न्हूदँया भिन्तुना समारोह समिति 1140को तर्फबाट उहाँले 8वटा सुझाव दिनुभएको छ। जो साथीहरूले मलाई यहाँ सुझाव दिनुभएको छ, म व्यवस्थित ढङ्गले के भन्न चाहन्छु भने तपाईहरूका यी सबै सुझाव अत्यन्त सकारात्मक छन्, ग्रहणयोग्य छन्। यी सुझावहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा तपाईहरू यो आन्दोलनको अगुवाई गर्ने साथीहरू र राज्य पक्ष बीच बसेर छलफल गर्नुपर्छ। म अहिले यो समारोहमा के वचन दिन चाहन्छु भने यी चिजहरू हामी पुरा गर्न सक्छौँ, यी चिजहरूलाई कार्यान्वयन गर्न सक्छौँ, यो चिज म तपाईहरूलाई वचन दिन चाहन्छु। तर यसको लागि मैले एउटा सहयोग चाहेको छु। त्यो सहयोग भनेको के हो भने तपाईहरूले यस विषयमा सार्थक ढङ्गले संवाद गर्नको लागि कसरी व्यावहारिक ढङ्गले यसलाई अगाडि बढाउने तपाईहरू रचनात्मक प्रस्तावसहित आउनुहोस्। त्यसलाई पुरा गर्नको लागि सरकार तत्पर छ, सकारात्मक ढङ्गले यसलाई हेरिरहेको छ र यसलाई कार्यान्वयन गरेर अगाडि बढाउनको लागि सरकार तत्पर छ। म यो वचन दिन चाहन्छु। तपाईहरू नेपाल सम्बत 1140 को अवसरमा नेपाल सरकारको तर्फबाट उपप्रधानमन्त्री र रक्षा मन्त्री आएर बोलेको थियो भन्ने यो रेकर्ड राख्नुहोला र तपाईहरू यी मागसहित, यी मुद्दासहित तपाईहरू आउनुहोला। यसलाई व्यावहारिक ढङ्गले कार्यान्वयन गराउने क्रममा हामी पुरा जिम्मा जमानी लिन्छौँ। यो चिज म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। यो सँगसँगै शंखधर साख्वाको बारेमा, राष्ट्रिय विभूति शंखधर साख्वा, हामीले वास्तवमा बिस्तारी बिस्तारी जो यो चिजलाई अलि जनजागरणको हिसाबले ल्यायौँ, स्थापित गर्यौँ, राज्यले पनि यसलाई रिकग्नाइज गर्यो, यो राष्ट्रिय विभूतिको रूपमा सम्मानित गर्यो, हुलाक टिकटको रूपमा ल्यायो। अब साथीहरूको एउटा माग छ, यो सङ्घीय राजधानीको केन्द्र भागमा शंखधर साख्वाको एउटा पूर्ण कदको शालिग बनाउनु पर्दछ। म यो समारोहमा घोषणा गर्न चाहन्छु, यहाँको स्थानीय निकायले उपलब्ध गराओस् यसका पूर्वाधारहरू, पूर्व शर्तहरू, सङ्घीय सरकारको तर्फबाट त्यो शालिग बनाउने काम हुन्छ। म यो वचन दिन चाहन्छु। तर यसको लागि हामी सबै मिलेर काम गर्नुपर्छ। अहिले हिजो जस्तो केन्द्रमा सरकार